आज एउटा दुःखको खबर छ। यो खबर सुनाउँदा मेरो मन नै भारी भइरहेको छ। अस्ट्रेलियाको सिड्नीमा 21 दिनदेखि हराइरहेका एकजना नेपाली युवाको शव भेटिएको छ। न्यू साउथ वेल्स प्रहरीले सुबास बोलाखे नाम गरेका युवाको शव सिड्नीको सानसुसी क्षेत्रको समुद्री तटमा फेला पारेको भनेर क्यानबेरा स्थित नेपाली राजदूतावासले पुष्टि गरिदिएको छ।
सुबास बोलाखे हराएपछि फ्यामिलीले हामीलाई पनि सम्पर्क गरेको थियो, खोजिदिनु पऱ्यो भनेर। त्यसपछि हामीले पनि अब भन्ने त यहाँको पुलिसलाई नै हो, हामी पुलिसलाई खबर गरिरहेको छौँ। पुलिसले पनि अब सुरुदेखि नै यो केसलाई टेकअप गरिरहेको थियो। भर्खरै चाहिँ पुलिसबाट उसको लास भेटियो भनेर खबर आएको छ, त्यही हो।
यो खबरलाई हामीले न्यू साउथ वेल्स प्रहरी र सुबासका परिवार मार्फत पनि पुष्टि गरेका छौँ। 21 दिन अगाडि सुबास आफ्नो घरबाट बेपत्ता हुनुभएको थियो। घरमै मोबाइल फोन, ब्याङ्कको कार्डहरू सबै छोडेर उहाँ एकाएक गायब भइसकेपछि परिवारले खोजी गरिदिनको लागि न्यू साउथ वेल्स प्रहरीमा उजुरी गरेको थियो। प्रहरीले सूचना निकालेर आम सर्वसाधारणलाई पनि सहयोग गरिदिन अपिल गरेको थियो। हामीले पनि यो खबर पटक पटक देखाएका थियौँ र अस्ट्रेलियाका अन्य नेपाली सञ्चार माध्यमहरूले पनि यो खबरलाई प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिरहेको थियो र आम तपाईँ जनताले पनि यो भिडियो सेयर गरेर सुबासको खोजी गरिदिन पहल गर्दै आइरहनु भएको थियो।
यसरी अस्ट्रेलियाको बस्ने सबै साथीहरू मेरो हुन्छ नि, सबैलाई चाहिँ धेरै धेरै धन्यवाद हेल्प गर्नुभएकोमा। त्योभन्दा अगाडि के भन्नु र सर मैले? हामी त अधुरो भइहाल्यो अब ऊ बिना।
हस्, thank you.
हामी पुरै अँध्यारो, हामी त पुरै अन्धकार भयो कि हाम्रो जिन्दगी अब।
अब यो घटना कसरी भयो भन्ने कुरा चाहिँ प्रहरीको पोस्टमर्टम रिपोर्टपछि खुल्दै जान्छ। घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। यसको रिपोर्ट आउँदै जाला, तर तपाईँ अस्ट्रेलिया वा विदेश अध्ययनका लागि, काम गर्नका लागि जाँदै हुनुहुन्छ भने आफ्नो मानसिक अवस्थाको बारेमा ख्याल गर्नुहोला। तपाईँलाई कुनै पनि मानसिक तनाव छ भने नजिकको मिल्ने साथीसँग कुरा गर्नुहोला, परिवारसँग कुरा गर्नुहोला र अस्ट्रेलियामा त तपाईँले मानसिक रूपमा काउन्सिलिङहरू गर्नको लागि निःशुल्क सेवाहरू छ, पैसा पनि एकदमै सस्तो छ, तपाईँले सेवा लिन सक्नुहुन्छ। र अर्को कुरा, विद्यार्थीहरूलाई, अस्थायी भिजामा भएको साथीहरूलाई चाहिँ मैले मेन्टल हेल्थको काउन्सिलिङ लिँदाखेरि पछि मलाई पिआर पाउँदिनँ कि, भिजा पाउँदिनँ कि भन्ने डर हुन्छ होला। त्यस्तो केही पनि हुन्न रे। हामीले अस्ट्रेलियाका चिर परिचित इमिग्रेसन लयर वकिललाई नै सिधै सोधेका छौँ, उहाँ के भन्नुहुन्छ सुन्नुहोस् त।
तपाईँले मेन्टल हेल्थको लागि तपाईँले प्रोफेसनल हेल्प लिनुभयो भने भिजालाई हानि होइन कि झनै भिजालाई बढी हेल्प गर्छ।
त्यसैले मेन्टल हेल्थको काउन्सिलिङ लिँदैमा तपाईँको भिजामा समस्या पर्दैन। त्यसैले कुनै पनि तनाव छ भने कृपया प्लिज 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 मेन्टल हेल्थको काउन्सिलिङ लिनुहोला। लाइफ लाइनमा कल गर्न सक्नुहुन्छ 13 11 14मा। आफ्नो यो फुल जस्तो जीवनलाई खेरो फाल्ने काम कदापि पनि नगर्नुहोस्। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.